तपाईसँग यही नाटक गरेर म आफ्नो राजनीतिको दाउपेच अगाडि बढाउन चाहन्छु, तर यो चुनावसम्मको लागि मात्रै।
के रे, सिमानाको किडन्याप रे?
के रे, सिमाना घरमा छैनन्? के भन्नुभएको यो?
कसैको हत्याको खबर।
वाट? हत्याको? कसको?
उसको लास त त्रिशुलीको माछाले खाइसक्यो।
अङ्कल, हजुरलाई कोही माथि शङ्का छ कि?
को माथि शङ्का हुनु बाबु? उसको कहिले कसैसँग नराम्रो भएको अहिलेसम्म थाहा नै छैन।
अङ्कल, तपाईँ एउटा पार्टीको नेता, सिमाना एउटा पत्रकार। कतै आफ्नो स्वार्थ पुरा गर्नको लागि सिमाना र तपाईँलाई बाधक देखेर सिमानाको हत्या पो गरेको हो कि?
यो कुरा कसरी हुन सक्छ?
अहिलेको अवस्थामा जे पनि हुन सक्छ। कम्तीमा तपाईँ जस्तो नेतालाई त यो कुरा राम्रोसँग थाहा होला।
तिमीले भन्न खोजेको के?
कुरा स्पष्ट छ, सिमानाको हत्यामा कसैको स्वार्थ छ। उसले मलाई एक दिन भनेकी थिए, कसैको हत्याको प्रकरणमा पत्रकारको हैसियतले हत्याराको खोजी गर्दैछु, हत्याराको नजिक पुगिसकेको छु, एकजना माथि शङ्का छ भन्दै थिइन्।
को माथि शङ्का छ भनेकी थिइन्?
त्यो त मलाई भनेनन्, पछि भन्छु भनेर टाढिदिइन्। तर मलाई लाग्छ उनको हत्या हुनुमा त्यसकै हात छ जसको उनले खोजी गरिरहेकी थिइन्।
हस् त शिवजी, अहिले म लाग्छु। विनाशकाले विपरीत बुद्धि। सुदीप, तेरो निशाना सही छ, तर त हत्याको सबुत प्रमाणभन्दा निकै टाढा छस्, निकै टाढा। भन, के कुरा गर्नु थियो?
सीमाको हत्याको बारेमा एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न।
कुरा के भने नि सर, त्यो हत्याको आरोप हामीतिर मोडिँदैछ। हो, यसै विषयमा कुरा गर्नु पर्यो भनेर मैले सरलाई भेट्न खोजेको।
तिमी यो के भन्दैछौ कुबेर?
म जे भन्दैछु सही भन्दैछु। सिमानाको हत्या हुनु पहिले सिमाना र वकिल राजबीच तपाईँको दाईको हत्याको विषयमा छलफल भएको थियो।
दाईको हत्याको विषयमा?
सिमानाको शङ्का तपाईँमाथि थियो र तपाईँको षड्यन्त्रको सबुत प्रमाण जुटाउँदै थिए र यस कुरामा वकिल राजले सघाउने वचन दिएको थियो। तर बिचरी।
तर कुबेर, त्यो हत्याको विषयमा राजले पुलिसलाई भनिदियो भने?
हो, यही कुरा त मैले सरलाई भन्न खोजेको। हामीले जसरी भए पनि त्यो राजलाई रोक्नुपर्छ।
राजलाई रोक्नुपर्छ? तर कसरी?
अब त्यो राजलाई पनि रहस्यमय तरिकाले गायब गर्ने।
ठिक छ कुबेर, तर यो कुराको रहस्य रहस्य नै रहनुपर्छ।
सरलाई यो कुबेरमाथि भरोसा छ होइन? त्यसो भए सम्झिनुहोस्, यो रहस्य रहस्यमै सीमित रह्यो।
ओके।
हाम्रो यो मिसनलाई सफल बनाउन म एउटा राम्रो योजना बनाउँछु अनि त्यही अनुसार हामी अगाडि बढौँला। अहिले म लाग्छु।
मामु।
कहाँ जान लागेको?
साथीकोमा।
को साथी नि?
हे मामु पनि जहाँ जान लागे पनि सबै कुरा बताउनु पर्ने। अघि भनिहालेँ नि साथीकोमा।
छोरी, तिमीलाई थाहा नै छ नि हिजो आज समय राम्रो छैन भनेर। दिनदार हत्या अपहरण हुन्छ, त्यहीमाथि तिमी त नेताको छोरी, कसैले।
मलाई केही हुँदैन के मामु, म गएर आइहाल्छु नि। फेरि फोन गरेर बोलाएको बोलाइछे, नाइ भन्नै सकिनँ।
ठिकै छ, तर चाँडै आऊ, नआउन्जेलसम्म चिन्ता लागिरहन्छ।
हे मामु पनि किन चिन्ता गर्नुपर्ने? ल गएँ म, बाई मामु। छोड्नुहोस् मेरो बाटो, छोड्नुहोस् भनेको मेरो बाटो, छोड्नुहोस् मेरो बाटो, छोड्नुहोस् भनेको।